कुलमान घिसिङका कारण 50,000 श्रमिकले रोजगारी गुमाएका छन्। देशका ठूला 25 उद्योग बन्द हुँदा त्यहाँ कार्यरत 50,000 बढी कामदारहरूको रोजीरोटी गुमेको हो। नेपाल विद्युत प्राधिकरणले उद्योगीलाई टिओडी बिल नदिएर डेडिकेटेड र ट्रङ्क लाइनको फर्जी बिल पठाएको विरोध गर्दा उद्योगको विद्युत काटिएको छ। विद्युत अवरुद्ध हुँदा उद्योगहरू बन्द भएका छन् भने त्यहाँ कार्यरत श्रमिकहरूको रोजीरोटी गुमेको छ।
देशका 25 ठूला उद्योग बन्द गरेर ऊर्जा मन्त्री कुलमान घिसिङ भारत उडेका छन्। डेलिकेटेड र ट्रङ्क लाइनको विद्युत उपभोक्ता नतिरेको भन्दै कुलमानले देशका सिमेन्ट, छड, स्टिल लगायतका उद्योगको लाइन काट्दा उद्योग बन्द भएका हुन्। नेपालका उद्योग बन्द हुँदा भारतीय उद्योगी व्यापारीले प्रत्यक्ष लाभ लिएका छन् भने मूल्य पनि आकाशिएको छ। घिसिङ अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको 8औं सभामा भाग लिन भारतको नयाँ दिल्ली प्रस्थान गरेका हुन्।
सभापति नछोड्ने रवि लामिछानेको हटका कारण बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल र सुदन गुरुङलाई मिलाएर एउटै पार्टी बनाउने योजना असफल भएको छ। झण्डै 3 हप्तादेखि विभिन्न चरणमा भएको छलफल निष्कर्षविहीन हुँदा देशकै ठूलो पार्टी बनाउने सपना तुइएको छ। पार्टीको नाम रासोपा र चुनाव चिन्ह घन्टी राख्न सबै सहमत भए पनि रविले जेलबाटै पार्टी चलाउन खोजेपछि एकता भाँडिएको छ। विप्लव नेतृत्वको नेकपाले काठमाडौँमा विशाल जनसभा गर्ने भएको छ। नेकपाले यही कार्तिक 20 गते काठमाडौँमा विशाल प्रदर्शनसँगै जनसभा गर्ने भएको हो। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रम लगायतका विषयमा पार्टीको धारणा आम जनतामाझ पुर्याउने उद्देश्यले सभा गर्न लागि नेकपाका स्थायी समिति सदस्य सन्तोष बुढा मगरले जानकारी दिएका छन्। उनका अनुसार सभालाई महासचिव विप्लवले सम्बोधन गर्ने।
किसानलाई धान भित्राउने चटारो परेको बेला मौसम विभागबाट दुखद खबर प्राप्त भएको छ। कार्तिक 11 गतेदेखि भीषण वर्षा हुने सूचना आएपछि किसान चिन्तित बनेका छन्। विभागका अनुसार मंगलबार र बुधबार पश्चिम नेपालमा र बिहिबारदेखि शनिबारसम्म।
सम्पत्ति शुद्धिकरणको निशानामा परेका शेरबहादुर देउवा दम्पतिले नेपाल छोड्ने भएका छन्। देउवा निकट एक शीर्ष नेताका अनुसार देउवा पत्नी आर्जु राणासहित राति 9 बजे सिंगापुर उड्न लागेका हुन्। चिकित्सकको सिफारिस अनुसार उनी स्वास्थ्य परीक्षण र उपचारका लागि सिंगापुर जाने भएका हुन्। भदौ 24 गते जेनजी आन्दोलनको दोस्रो दिन बुढानीलकण्ठ स्थित निवासमा देउवा दम्पतिमाथि निर्घात कुटपिट भएको थियो। सम्पदा अभियन्ता गणपतिलाल श्रेष्ठ अदृश्य शक्तिको भुमरीमा परेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले पठाएको सिफारिस सूचीमा श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि भनी निश्चित गरिएको थियो। तर राति फाइनल भएको निर्णय बिहानै बदलेर उनको नाम भूमि सुधार मन्त्रालयमा सारिएपछि अदृश्य शक्तिले आफूलाई चक्रव्यूहमा पारेको दावी गरेका छन्। श्रेष्ठका अनुसार उनले प्रधानमन्त्री कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालसँग पर्यटन मन्त्रालयकै जिम्मेवारीबारे अन्तिम सहमति गरेका थिए।
तीन जिल्लाका सिडिओहरूले थर्काएपछि दुर्गा प्रसाई साइजमा आएका छन्। काठमाडौँ, ललितपुर, भक्तपुरका सिडिओसँगको छलफलपछि उनले घोषणा गरेको निर्णयका आन्दोलन फिर्ता भएको छ। छठपछि हुने भनिएको आन्दोलन फिर्ता लिएर प्रसाई सरकारसँग वार्ता गर्न तयार भएका हुन्। गृहमन्त्री ओमप्रकाश अर्यालले जायज माग पूरा गर्न सरकार तयार रहेको बताएपछि दुर्गा प्रसाई गलेका हुन्।
रवि, कुलमान र बालेन बीचको एकता भाँडिएको छ। पुकार बम नेतृत्वको समितिले मेयर बालेन शाहको समर्थनमा कुलमान घिसिङलाई पार्टी सभापति बनाउने प्रस्ताव अघि बढाए पनि पार्टीभित्रका केही नेताहरूले आयातित सभापति चाहिँदैन भन्दै विरोध गरेपछि एकता प्रक्रिया भाँडिएको हो। बालेनले मेयर पद नछोड्ने तर नयाँ नेतृत्व भए साधारण सदस्य भएर समर्थन गर्ने इच्छा व्यक्त गरेका थिए। जेनजी आन्दोलनबाट बनेको सरकार असफलतातिर केन्द्रित भएपछि बाबुराम भट्टराईको भाग्य चम्किएको छ। जेनजीको माग पूरा गर्न नसकेपछि सुशीला कार्कीलाई बर्खास्त गरेर भट्टराईलाई प्रधानमन्त्री बनाउन विभिन्न शक्ति केन्द्रहरू सक्रिय भएका छन्। पार्टी फुटपछि उठ्नै नसक्ने गरी थचारिएका बाबुरामलाई मुख्यतः भारत र अमेरिकाले प्रधानमन्त्री बनाउन लबिङ गरिरहेका छन्। बाबुरामको नाममा सहमति नभए पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र चोलेन्द्र शमशेर जबराको नाम पनि छलफलमा चलेको छ।
चीनसँग न्यु खोज्न आएका अमेरिकी नौसेनाका हेलिकप्टर र लडाकु विमान चीनले खसालेको छ। दक्षिण चीन सागरमा सैन्य अभ्यास गर्न आएका लडाकु विमान र हेलिकप्टर खसालेको अमेरिकी समाचार संस्था सीएनएनले जनाएको छ। उक्त सागरलाई चीनले आफ्नो दाबी गरिरहेको छ भने विभिन्न दक्षिण पूर्वी एसियाली राष्ट्रहरूले आफ्नो दाबी प्रस्तुत गरिरहेका छन्।
तपाई क्याफे जानुभयो, कफी पिउनुभयो र क्याफेको बिल अनुसार 200 तिर्नुभयो। 4 वर्षपछि तपाईलाई चिठी आयो। चिठीमा लेखिएको थियो त्यो बेला तपाईले पिउनु भएको कफी प्रिमियम परेछ, अब तपाईले 65% थप गरेर भुक्तानी गर्नु। अहिले उद्योगीहरूलाई ठिक त्यस्तै भएको छ। उद्योगहरूले नियमित विद्युत बिल तिरिरहेका छन्। तत्कालीन अवस्थामा प्रयोग गरिएको डेडिकेटेड र ट्रङ्क लाइनको बिल पनि तिरेकै थिए।
तर प्राधिकरणले प्रयोग नगरेको विद्युतको बिल तिर्नु भनेर लाइन काटेको छ। फागुन 21 को निर्वाचन नहुने खतरा बढेपछि प्रधानमन्त्री परिवर्तनको बहस पेचिलो बनेको छ। सुशीला कार्कीलाई विस्थापित गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र चोलेन्द्र शमशेर जबरा फिल्डमा उत्रिएका छन्। उनीहरूमध्ये एकजनालाई चुनावी सरकारको प्रधानमन्त्री बनाउन विभिन्न शक्ति केन्द्रहरू सक्रिय भएका छन्।
शिक्षा मन्त्री महावीर पुनले प्रमुख अतिथिका रूपमा आफूलाई नबोलाउन अनुरोध गरेका छन्। उद्घाटन, शिलान्यास लगायतका कार्यक्रममा प्रमुख अतिथिका रूपमा आफूलाई नबोलाउन देशी विदेशी सबैलाई अनुरोध गरेका हुन्। युनेस्को महासभाको उज्बेकिस्तानमा हुने साधारण सभा र ब्रिटिस काउन्सिलले नाइजेरियामा आयोजना गरेको कार्यक्रममा समेत आफू सहभागी नभएको खुलासा समेत गरेका छन्।
युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले देउसी भैलोको 2 लाख रुपियाँ झम पारेको खुलेको छ। 4 वर्ष अघि प्रगतिशील युवा क्लबले खेलेको देउसी भैलोको 2 लाख बढी रुपियाँ झम पारेर भागेको खुलासा भएको। जनअध्ययन केन्द्र चलाउने प्रयोजनका लागि खेलिएको भैलोबाट उठेको रकम फिर्ता गर्न बारम्बार आग्रह गर्दा थर्काउने गरेको केन्द्रले जनाएको छ। जनअध्ययन केन्द्र वामपन्थी विचार बोक्नेहरूको जमघट हुने ठाउँको रूपमा परिचित छ।
विद्युतको लाइन काटिएपछि रोजगारी गुमाएका मजदुरहरूले आन्दोलन गर्ने भएका छन्। वार्षिक 11 अर्बको धागो निर्यात गर्दै आएको विराटनगरको रिलायन्स स्पिनिङ मिल्सका 4000 मजदुरले नेपाल विद्युत प्राधिकरण विरुद्ध आन्दोलन गर्ने भएका हुन्। विद्युतको लाइन काट्दा मजदुरको घरमा चुलो बल्ने उद्योग बन्द भएको भन्दै रोजगारी गुमाएका मजदुरलाई वैकल्पिक रोजगारीको व्यवस्था गर्न माग गर्दै आन्दोलन गर्न लागेका हुन्।
जेनजी आन्दोलनमा दमन गर्ने प्रहरी अधिकृतमाथि कारबाही प्रक्रिया सुरु भएको छ। भदौ 23 गते बारम्बार गोली चलाउन आदेश दिने तत्कालीन काठमाडौँ परिसर प्रमुख एसएसपी विश्व अधिकारीबाट कारबाही प्रक्रिया सुरु भएको हो। पहिलो चरणमा अधिकारीलाई बढुवा हुनबाट रोकिएको छ। एसपीबाट बढुवा हुँदा पहिलो नम्बरमा परेका अधिकारी डीआईजी बढुवामा छुटेका छन्। उनको ब्याचका भूपेन्द्र खत्री, सानु भट्टराई, ओम अधिकारी, शेखर खनाल र अभिनारायण काफले बढुवा सिफारिस हुँदा उनी छुटेका हुन्।
स्थानीय सरकारले 4 दिन सार्वजनिक बिदा दिएको छ। कार्तिक 11 र 12 गते तथा 18 र 19 गते बैतडीको शिवनाथ गाउँपालिकाले जात्राका लागि 4 दिन स्थानीय बिदा दिएको हो। शिवनाथ मन्दिर र देईगढा भगवती मन्दिरमा लाग्ने जात्राको अवसरमा 4 दिन बिदा दिने निर्णय भएको गाउँपालिका अध्यक्ष कर्ण सिंह साउदले बताएका छन्।